नमस्ते, म माया सुनचेउरी विश्वकर्मा, घर भोजपुर, हाल चाहिँ काठमाडौँको मैतीदेवी अस्थायी घर। एक छोरा छोरी र श्रीमान जम्मा 4 जना छौँ। अनि श्रीमानको चाहिँ पसल छ, उहाँलाई नै म एनी टाइम हेल्प गर्छु। मिसेस नोबेल नेपाल 2022मा सहभागी हुन पुगेँ। त्यसमा अब गर्दै जाँदाखेरि अब जो पनि एउटा केही गर्छु भनेरै गइएको हुन्छ हुन त, र पनि अब कति सफलता हात पार्ने कति नपार्ने भन्ने कुरा आफ्नो ठाउँमा हुन्छ, आफ्नो परिश्रम हैन, आफ्नो मेहनतको कुरा पनि हो। मैले पनि दुईटा विधामा चाहिँ दुईटा अवार्ड पाएँ, एउटा मोस्ट डिलिजेन्ट र मोस्ट पपुलरको दुईटा अवार्ड अनि एउटा ताज पाएको छु। त्यसैमा म खुसी छु, जति भए पनि आफ्नो त्यसमा पनि मलाई गौरव लागेको छ। के हो अब क्याटवक सिकाउनु भयो हैन, अनि त्यहाँबाट हरेक कुरा अब बोल्नदेखि लिएर अनि अरूलाई मोटिभेसन गर्ने कसरी हैन, अनि त्यहाँबाट तपाईँ अब कसरी चाहिँ अगाडि बढ्नुहुन्छ, यस्ता कुरा अब हामीले के गर्दा अगाडि बढ्न सकिने रहेछ भन्ने कुरा चाहिँ सिक्यो। र अब कुनै पनि चेलीबेटी अथवा दिदीबहिनीहरू जति पनि कति कति धेरै पढेर हैन, धेरै धेरै गरेर पनि त्यत्तिकै घरभित्र सीमित हुनुहुन्छ कि उहाँहरू जस्तो मान्छेले पनि बाहिर निस्केर हेर्नुपर्ने भयो। निस्केर हेरिसकेपछि त्यहाँसम्म पुग्दा केही जानिने रहेछ, केही बुझिने रहेछ र भोलिको दिनमा केही गरिन्छ भन्ने कुरा चाहिँ मलाई अनुभव भएको छ। जति पनि विवाहित दिदीबहिनी हुनुहुन्छ हैन, अब चुल्हा चौकामा मात्रै सीमित रहनुभन्दा यस्तो कामहरूमा यस्तो कार्यहरूमा गयो भने धेरै कुरा बुझिन्छ। उहाँहरू पनि उत्प्रेरित हुनुहोस्, जानुहोस् र त्यहाँ भएको कुराहरूलाई सिक्नुहोस् भन्न चाहन्छु। र त्यहाँ जानुको मेरो उद्देश्य चाहिँ थियो, त्यहाँ गइसकेपछि केही कुरा सिक्नु, नजानेका कुरा सिक्दै आफूभित्र भएका प्रतिभालाई चाहिँ प्रस्फुटन गर्ने र कुनै पनि दिदीबहिनीहरूलाई उत्प्रेरित गराउनु नै हो मेरो त्यहाँ जानुको उद्देश्य। र राम्रै भयो, त्यहाँ गएर म खुसी नै छु। यो उसमा भाग लिएर ममा एउटा के भन्छ आँट साहस हैन बढ्यो। जस हामीले पनि केही गर्न सकिने रहेछ, गर्न चाह्यो भने केही गर्न सकिने रहेछ भन्ने चाहिँ मलाई महसुस भएको छ। र भोलि गएर यस्ता कार्यहरूमा अझै समावेश हुनुपर्छ र जस हाम्रो समाजको लागि केही उदाहरणीय बन्नुपर्छ। हामी पनि महिला हौँ, महिलाले पनि केही गर्न सक्छौँ भन्ने कुरा चाहिँ हुनेछ भन्ने लाग्छ मलाई। श्रीमानको साथ सपोर्ट एकदमै, जबकि मलाई बाबा मम्मीले पहिला जति गर्नुभएको थियो, मेरो बाबा मम्मीको एउटा then थियो, छोरीले केही गर्नुपर्छ, मेरो छोरीले केही गर्छ हैन भन्ने उहाँहरूको भावना थियो। अहिले उहाँहरू हुनुहुन्न मेरो हैन, बुवा मम्मी एकदमै, म मेरो मम्मी गुमाएको 1 वर्ष हुन लाग्यो, बुवा त धेरै अगाडिदेखि गुम्नुभयो। र पनि म दुखी हुँदाहुँदै पनि बुवा मम्मीकै then हो यहाँसम्म पुर्याउने। त्यसको साथसाथै अब अरू त सपोर्टर मेरो फ्यामिली सबैजना हुनुहुन्छ, सबैले सपोर्ट गर्नुभएको छ।
तर बुवा आमाको सेखा पछाडि भनेको श्रीमानको चाहिँ एकदमै सपोर्ट चाहिँदो रहेछ र उहाँले मलाई धेरै सपोर्ट गर्नुभएको छ, उहाँलाई पनि thanks भन्छु। पहिला मैले गाउँमै बस्दा सानै उमेरदेखि नै अब पढ्दैदेखिको म सङ्घ संस्थामा चाहिँ अलिकति आबद्ध हुने मान्छे हो। अनि गर्दै गर्दै गएर पछि हामीले एउटा हाम्रै उहाँ भोजपुरमै एउटा आमा समूह भनेर गठन गरेको थियौँ पहिला। त्यसमा एकदमै राम्रो मेरो भूमिका रहेको थियो। त्यहाँनिर गएर जनचेतनामूलक गोष्ठीहरू सञ्चालन गऱ्यौँ। अनि त्यहाँ एकजना बुढी मान्छे हुनुहुन्थ्यो, एकल महिला, उहाँको लागि चाहिँ हामीले सरकारबाट लिएको पैसाले चाहिँ उहाँलाई रासिनको व्यवस्था, मासिक रूपमा रासिनको व्यवस्था गर्ने व्यवस्था गरेका थियौँ होइन, त्यो गऱ्यौँ। अनि त्यसो हुँदाहुँदै मेरो घर चाहिँ बोखिम हो भोजपुरकै, त्यहाँनिर आएर पनि मैले एउटा लो महिला दिदीबहिनीहरू तपाईँहरू चाहिँ एक हुनुपर्छ, भोलिको दिनमा केही गर्नुपर्छ, तपाईँहरू बढ्नुपर्छ अगाडि भनेर चाहिँ उहाँहरूलाई मैले प्रोत्साहन गरेर 10-15 जना महिलाहरू भेला गरेर एउटा मैले नै आफैले एउटा संस्था खडा गरेर मैले त्यो सुरुमा बचतै 500 रुपियाँ, अब धेरै त थिएन त्यतिखेरको जमानामा, 500 रुपियाँ ल यो चाहिँ तपाईँहरूले खाता सञ्चालन गर्नुहोस् अनि खाता डट कपी हुन्छ नि अब यस्तो किन्नको लागि पनि यो तपाईँलाई सहयोग चाहिन्छ भनेर त्यो पैसा राखेर एउटा महिला समूह मैले खडा गरेँ कि। त्यो महिला समूह खडा गरेँ। महिला समूह खडा गरेपछि त्यहाँको अध्यक्ष चाहिँ बालकुमारी विश्वकर्मा हुनुहुन्छ। अहिले पनि उहाँले यस्तो राम्रो त्यो संस्था चलाइरहनु भएको छ। हुँदाहुँदै त तपाईँको त्यो संस्थामा धेरै आबद्ध हुनुभयो। हुँदाहुँदै त्यो फेरि यो सरकारले दिने रकम पनि त्यहाँ आएर गाभियो कि अहिले त त्यो नाम त भएन क्यारा, तर त्यही संस्थाबाट चाहिँ चलाइरहनु भएको छ। अहिले 5-7 लाख रुपियाँ कति बनाउनु भएको छ। अब आफू आफूले त्यो आफै आफैले गर्नुहुन्छ, यता चलाउने उता चलाउने होइन, चलाएर अनि त्यो संस्थालाई एकदम राम्रो हाँकिरहनु भएको छ। अनि उहाँ जाँदाखेरि एकदम गौरव लाग्छ, ल माया बहिनी आइछन् होइन, माया बहिनीको लागि चाहिँ एकदम राम्रो छ, उसले राम्रो कार्य गरेछ, त्यो हुँदा पनि आफूलाई फिल हुन्छ कि एकदम खुसी हुन्छ। म प्राविको टिचर भएर पनि त्यहाँ पनि राम्रो थियो कि मेरो पक्ष, नेतृत्व पक्ष। अब मेरो उच्च मावि हो पहिला, तर अहिले त मावि भनिन्छ 12 क्लाससम्मकोलाई होइन। अनि त्यतिखेर पनि सबै अब माविको टिचरहरूसँग पनि एकदमै राम्रो मेरो चाहिँ उ थियो होइन, भूमिका थियो। अनि समाजसेवीको लागि त म एकदमै धेरै समाजसेवी गर्न मन लाग्छ। यस्तो वृद्ध मान्छेहरू होइन, वयोवृद्धहरू, एकल महिलाहरूलाई चाहिँ केही गर्नुपर्छ हामीले अब भन्ने मलाई छ र म गर्छु पनि। नेपाल राष्ट्रिय सुनचाँदी व्यवसाय मञ्चको सचिव छु। अनि अर्को एउटा हाम्रो भोजपुर काठमाडौँ सम्पर्क मञ्च भन्ने संस्था छ, त्यसमा चाहिँ म कोषाध्यक्ष छु। त्यही हो, अरू धेरै त गर्न सकेको छैन। त्यस्तै। राजनीतिमा आउने सोच त खासै छैन होइन, तर राजनीति पनि एउटा पाटो हो मान्छेको भन्छु म। राजनीति सबैले आस्था राख्नै पर्छ र भोलिको दिनमा गर्न सकिँदैन भन्ने पनि होइन, गर्न सकिन्छ पनि होला जस्तो लाग्छ। त्यही हो, अहिले त ठिकै छ। भावी योजना चाहिँ भन्नुपर्दा अब त्यही हो, अब अहिले नै चाहिँ खासै अब छोराछोरीलाई राम्रो शिक्षा दीक्षा दिने, अनि उनीहरूलाई राम्रो पढाइदिने अनि आफू पनि सकेसम्म समाजसेवी काम गर्ने कति सक्छु। अनि अर्को कुरा त अब त्यही हो, आफ्नो दुखेसो गरी खाने ठाउँ होइन, अब एउटा बिजनेस छ, पसल छ, त्यसलाई नै सपोर्ट गर्ने, त्यसैमा जाने भन्ने। हामीलाई जे कुरा सिकाउनु भयो त्यहाँसम्म पुऱ्याउनु भयो होइन, कमल सर अनि हिमाली म्याम, उहाँहरूलाई भेरी भेरी thanks भन्छु। अनि त्यस्तै गरेर मलाई जति पनि सपोर्ट गर्नुभयो मेरो आफन्तजनहरू, उहाँहरूलाई अब जस्तै अब आफ्नो फ्यामिलीको त फ्यामिलीको भइहाल्नुभयो धेरै सपोर्टर। अनि विशेष गरेर मेरो एउटा साथी हुनुहुन्छ होइन, उहाँ चाहिँ राष्ट्रिय कवि नै हो, कविता राई भोजपुरकै। उहाँले चाहिँ मलाई धेरै सपोर्ट अनि मेरो धेरै खुसीमा, मेरो जति सानो खुसी भए पनि धेरै खुसी हुने क्या, उहाँलाई पनि एकदम सम्झिन चाहन्छु। अनि अरू सबै आफन्तहरू जति पनि सपोर्टर हुनुहुन्छ, मलाई यसपालि यो प्रोग्राममा जाँदा हौसला प्रदान गर्नुभयो होइन, ल एकदम राम्रो छ, गर, त्यो गर्नुपर्छ भन्नुभयो। उहाँहरू जस्तो सबैलाई सबैलाई धेरै धेरै सम्झिन चाहन्छु अनि thanks भन्छु।